नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी स्थानीय तहको भूमिका लगायतका विषयमा, विकास निर्माणका कुराहरू, पछिल्लो आर्थिक वर्षका एजेन्डाहरू लगायतका विषयमा चर्चा गर्नको लागि यति बेला हामीसँग मेलम्ची नगरपालिकाका मेयर आइतमान तामाङ हुनुहुन्छ। स्वागत छ मेयर साहब यहाँलाई।
धन्यवाद।
मेयर साहब, अब एउटा आर्थिक वर्ष सकिएको अवस्था रह्यो, अर्को आर्थिक वर्षको तयारीमा हामी छौँ। के छ गएको आर्थिक वर्ष कस्तो रह्यो मेलम्चीको हकमा कुरा गर्ने हो भने, नयाँ आर्थिक वर्षको लागि के के तयारी गरेर चाहिँ आउनुभएको छ, सरसर्ती कुरा गरौँ न, त्यहीँबाट आजको विषयवस्तु उठान गरौँ मेयर साहब।
मेलम्ची नगरपालिकाको गएको वर्षमा बाढी पहिरोले अब छेदविजेद ठाउँ हो मेलम्ची भन्ने बित्तिकै सबैजनाले हेर्ने दृष्टिकोण के छ भन्नु होला भने मेलम्ची चाहिँ अत्यन्तै जोखिम ठाउँ है।
मेलम्ची त थिलो थिलै ठाउँ हो नि।
यो चाहिँ बाढी पहिरोबाट प्रभावित ठाउँ हो। यो चाहिँ अब जुनसुकै बेलामा चाहिँ जे पनि हुनसक्छ भन्ने भएको हुनाले चाहिँ अब यो 78 सालको चाहिँ असार 1 गते र त्यसपछि आएको बाढी पहिरोको कारणले अहिलेसम्म पनि मेलम्ची चाहिँ खतरा भन्ने छ। तर गएको सालमा अब हामी चाहिँ 79 सालमा चाहिँ अब दोस्रो स्थानीय तहको निर्वाचनबाट निर्वाचित भइसकेपछि आएको हुनाले गर्दाखेरि एक वर्ष अगाडि चाहिँ बाढी पहिरो गयो। अब त्यसपछिको हकमा चाहिँ अब अलिअलि बाढी पहिरो चाहिँ जाँदैछ, तर गएको सालमा चाहिँ खासै मेलम्चीलाई असर परेन।
असर गरेन। एउटा कुरा नि, अब त्यो मेलम्ची नगरपालिका आफै पनि अब हुन त अब यतातिर जाने भने सिन्धुपाल्चोक जहिले पनि थिलो थिलो भएरै बसिरहेको छ अवस्था रह्यो। मेलम्ची आफै पनि त्यसरी चाहिँ अब थिलो थिलै छ। हरेक चिजले चाहिँ हरेक प्राकृतिक विपत्तिले ती क्षेत्रमा नै प्राय हान्ने गरेको छ। बाढी पहिरो त लगभग लगभग हरेक वर्षको नजिर जस्तै स्थापित भइसकेको छ सो क्षेत्रको लागि। भन्दाखेरि मेलम्ची आफैमा पनि तपाईँको विगतमा हामीले देखिहाल्यौँ अवस्था कस्तो भएको थियो भनेर, होइन? अब यो यी विषयलाई यो जोखिम न्यूनीकरण गर्नको लागि, किनभने अहिले हामी बल्ल बल्ल तपाईँको चाहिँ अब मनसुन सुरु भएको अवस्था रहेको छ, जोखिम टरिसकेको अवस्था छैन। पोहोरको वर्षलाई हेर्ने भने असोज 12 र 13 गते मध्य असोजको वर्षातले खतम बनाएको चाहिँ अवस्था रह्यो। भनेपछि अहिले त झन् आउन बाँकी नै छ, मिड मनसुन आउन सुरुवात हुन बाँकी नै छ। यी यावत कुरालाई चाहिँ मेलम्ची नगरपालिका आफैले ध्यान दिन सकेको अवस्था रहेको छ कि छैन? किन पटक पटक प्राकृतिक विपत्तिले सो क्षेत्रलाई नै हान्ने गरेको छ? यसमा चाहिँ मेलम्ची नगरपालिकाले केही अध्ययनहरू गरेको छ कि छैन? यो विषयमा थोरै चर्चा गरौँ त मेयर साहब।
होइन, यो एउटा त जलवायु परिवर्तनको कारणले नै यो बाढी पहिरो गएको हो। एउटा चाहिँ के छ भन्नु होला भन्दा मेलम्ची नगरपालिकासँग जोडेको हेलम्बु गाउँपालिका छ, त्यो सँगसँगै नजिकको आसपासको भनेको पाँचपोखरी थाङफल गाउँपालिका भनेपछि एउटा नदी चाहिँ हेलम्बु गाउँपालिकाबाट बग्छ मेलम्ची खोला चाहिँ, अर्को इन्द्रावती भन्ने छ।
छ हो,
इन्द्रावती नदी चाहिँ पाँचपोखरीबाट याङ्री र लार्के खोला चाहिँ अब इन्द्रावती भएर बगेर आउँछ।
भएर बगेर आउँछ,
भनेपछि गत वर्ष चाहिँ इन्द्रावतीले हल्का केही अब मेलम्ची नगरपालिकाको नेसनल हाइड्रो पावर लगायतको चाहिँ केही सब स्टेसनहरूमा क्षति पुर्यायो।
हो नि।
भनेपछि मेलम्ची खोलाले चाहिँ खासै क्षति पुर्याएन। मेलम्ची खोलाको चाहिँ यो माथिल्लो बेग यो भ्रेमाथाङ भन्छ, अब यो 78 सालमा चाहिँ भ्रेमाथाङको लगभग त्यहाँबाट चाहिँ 10% चाहिँ डेब्रिजहरू त्यो चाहिँ अब बगेर आएको कारणले नै मेलम्चीमा ठुलो क्षति हुन पुगेको हो।
ए ए ए
यसमा चाहिँ हेलम्बुमा चाहिँ ठुलै क्षति भयो, मानव क्षतिसहित भयो।
भयो, त्यही त
मेलम्चीमा चाहिँ अब एउटा मानव क्षति चाहिँ हुन सकेन, त्यो चाहिँ एकदम बाइचान्स।
सकेन, तर
तर त्यहाँ के भयो भन्दाखेरि चाहिँ अब भौतिक क्षतिहरू चाहिँ भयो।
भगवान्को कृपा भनौँ भयो, हो
त्यहाँ चाहिँ के हो भन्दा घर जग्गा, खेतीयोग्य जमिनहरू, बजारहरू डुबानमा पर्नेदेखि लिएर थुप्रै घरहरू बगाउने काम चाहिँ मेलम्चीमा भयो।
भयो, हो नि
भनेपछि अब यो वर्ष चाहिँ अब मनसुन जन्ने सुरु लगभग लगभग भर्खर हुँदैछ। भनेपछि गत वर्षको तुलनामा यो वर्ष वर्षा अलि बढी हुन्छ भन्ने पनि अनुमानमा चाहिँ आइसकेको छ, भनेपछि देखिसकेको छ।
भनेको जुन छ त्यो देखि पनि सकेको छ, प्री मनसुनमै देखिसकेको अवस्था छ।
भनेपछि अब यो वर्ष चाहिँ अब मेलम्ची नगरपालिकामा तत्काल विपदको घटना घट्यो भने अब के गर्ने, अब मेलम्ची नगरपालिका चाहिँ तयारी अवस्थामा चाहिँ कसरी बस्ने भन्ने विषयमा चाहिँ मेलम्ची नगरपालिकाले एक खालको चाहिँ अन्तर्क्रियाहरू सञ्चालन गरिसकेको छ। र मेलम्ची नगरपालिकाको जनशक्ति पनि अब तयारी अवस्थामा प्रतिकार्यको लागि भोलि चाहिँ अब मनसुन जन्ने भयो, त्यहाँ ठुलो क्षति पुग्यो, बाढी पहिरो आयो, अब त्यहाँको नागरिकलाई जोगाउनु पर्यो भनेदेखि चाहिँ अब के गर्ने त भन्ने विषयमा सरकारको त ध्यान जानु जरुरी छ।
ए
यस कारणले पनि मेलम्ची नगरपालिकाले अब निरन्तर रूपमा गत वर्ष जस्तै यो वर्ष पनि अब आफ्नो मातहतमा रहेको चाहिँ अब जनशक्तिहरूलाई चाहिँ प्रयोग गर्ने गरी चाहिँ अब कृत्रिम घटना अभ्यासदेखि लिएर अन्तर्क्रिया, त्यहाँको चाहिँ अब साइरन अब जस्तै मानिलिउँ न,
हामीले जोखिमको कुरा गरिहाल्यौँ मेयर साहब, अहिले जोखिमकै कुरा हामीले गरिरहेका छौँ। अब बाढी पहिरोको कारणले गर्दाखेरि मेलम्ची आफै पनि एउटा चाहिँ क्रुसियल पोइन्ट, क्रिटिकल पोइन्टमा चाहिँ रहेको अवस्था चाहिँ रहेको छ। जे पनि हुनसक्छ है भन्ने कुरा। हुन त प्राकृतिक विपत्तिले जे पनि जहाँ पनि जे पनि गर्न सक्ने अवस्था हो। यद्यपि स्थानीय तहको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ, स्थानीय तहसँग कति अधिकार रहन्छ त्यहाँको चाहिँ आफ्नो जनमानसलाई चाहिँ सुरक्षित, किनभने हामीले सरसर्ती हेर्ने हो भनेदेखि राज्यको सङ्घीय निकाय भनेको चाहिँ तपाईँको सबैभन्दा पहिला सबभन्दा पछि आउने हो होइन, फ्रन्टलाइनर भनेको त तपाईँको स्थानीय तह नै रहन्छ। स्थानीय तहसँग के गर्न सक्ने, कतिसम्मको चाहिँ अधिकार रहन्छ आफ्ना नागरिकहरूलाई यस्ता किसिमका चाहिँ भवितव्यबाट बचाउनको लागि, र ऊ आफैले चाहिँ तपाईँको चाहिँ खोला किनारदेखि लिएर हरेक कुराहरू हुन्छ, यी कुराहरूमा चाहिँ कतिको चुस्त दुरुस्त ढङ्गबाट चाहिँ कार्य गर्न सक्छ कि सक्दैन, अनेक कुराहरू हुन्छ नि। यो पाटोलाई अलिकति केलाउँ, किनभने स्थानीय तह भनेको तपाईँको चाहिँ फ्रन्टलाइनर हो। प्राकृतिक विपत्ति आइहाल्यो भनेदेखि ऊ फ्रन्टलाइनमा खटिनुपर्ने अवस्थामा रहेको छ। भनेपछि ऊ आफैले के के गर्छ, अधिकार के छ, यो विषयमा थोरै चर्चा गरौँ न।
होइन, नेपालको संविधानले तीन तहको सरकार परिकल्पना गरेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार।
गरेको छ हो।
अब स्थानीय सरकार चाहिँ सबैभन्दा नजिकको सरकार, जनताको घर दैलो आँगनको सरकार भनेपछि त सबै अब राज्यले चाहिँ अब 22वटा
मैले यो प्रश्न किन पनि गरिरहेको छु भने नि, सबैभन्दा यस्तो यस्तो चर्चा गरिरहँदाखेरि चाहिँ स्थानीय सरकारलाई नै सबैले दोषारोपण गर्ने पाउँछौँ क्या हामी, होइन? सङ्घबाट केही नगर्ने, प्रदेशबाट केही हुँदैन, अनि सबैभन्दा फ्रन्टलाइनमा त को छ त भन्दा स्थानीय सरकार हो नि। स्थानीय सरकारका जनप्रतिनिधि अगाडि चढेर आउनु पर्दैन त भन्छन् कि। त्यही भएर स्थानीय सरकारको कुरा सुन्यो भनेदेखि चाहिँ हामीसँग बजेट न्यूनीकरण छ, हामीले चाहिँ काम गर्न सक्दैनौँ, हामीसँग अधिकार छैन, अनेक बहाना बनाउँछ। खास कुरो चाहिँ के हो मात्रै जान्न खोजेँ।
होइन, स्थानीय सरकारलाई नेपालको संविधानले 22वटा एकल अधिकारहरू दिएको छ। त्यो 22वटा अधिकारभित्र अब त्यहाँको जनताको जिउ धन त्यहाँको संरक्षण गर्ने, व्यवस्थापन गर्ने लगायतको चाहिँ अधिकार हामीलाई पर्याप्त दिएको छ। भनेपछि त्यही अधिकारभित्र रहेर अब त्यो ठाउँलाई अब स्थानीय निकायलाई कस्तो स्थानीय निकाय बनाउने भन्ने भूमिका चाहिँ स्थानीय तहको सरकारको रहन्छ।
हो हो,
तीन तहको सरकार भनिसकेपछि अब सङ्घीय सरकार र प्रदेश सरकारको नहुने भन्ने कुरा त छैन, तर पनि बढी जिम्मेवार चाहिँ स्थानीय तहको चाहिँ अब सरकारको हुँदो रहेछ।
छैन, उनीहरूको पनि भूमिका रहन्छ। स्थानीय सरकार हो,
किन भन्दाखेरि अब प्रत्येक दिन चाहिँ अब सरकार र जनताको चाहिँ अब संवाद पनि हुन्छ, त्यहाँको सुख दुःख अब त्यहाँको अवस्था बुझ्ने नजिकको सरकार, दुःख पर्दाखेरि सानो समस्या पर्दा पनि स्थानीय सरकारसँग पुग्ने भएको हुनाले चाहिँ अब हामी चाहिँ अब बढीभन्दा बढी जिम्मेवार चाहिँ स्थानीय सरकार हुन्छ।
हो नि।
अब यसमा चाहिँ अब स्थानीय सरकारले गर्नु सक्ने चाहिँ के के हो भन्ने कुरा पनि आउन सक्छ। फेरि भोलि काम गर्दै जाँदाखेरि अब त्यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिले अपेक्षा गरे बमोजिमको चाहिँ समस्या समाधान गर्नको लागि सबै स्थानीय सरकारले सम्भव छ कि छैन, त्यतातिर पनि ध्यान दिनु जरुरी छ। सबै त हामी सक्दैनौँ, अब अन्तिममा गएर त बजेटसँग ठोकिनु पुग्छ। त्यहाँको समृद्ध बनाउने कुरामा चाहिँ स्थानीय सरकारलाई अधिकार छ भन्दैमा सबै काम चाहिँ के गर्न सक्छ भन्दाखेरि स्थानीय सरकारले विपदको घटनामा चाहिँ सबै काम गर्नु पाइन्छ।
के के गर्न पाइन्छ उसले यस्ता विपदका घटना भयो भने?
अब जबकि स्थानीय तत्काल चाहिँ विपद घटिहाल्यो भने अब त्यहाँको रेस्क्यु गर्नु पर्यो, खोज उद्धार गर्नु पर्यो, प्राथमिक स्वास्थ्य उपचार गर्नु पर्यो।
हो
प्राथमिक उपचार गरिसकेपछि चाहिँ उसलाई चाहिँ राहतको व्यवस्थापन गर्नु पर्यो, पछि पुनर्स्थापन हो। पुनर्स्थापन भने अन्तिममा आउने हो। उसलाई त तत्काल त हामीले त उद्धार गर्नु पऱ्यो नि त। उद्धार गरेर चाहिँ उसलाई चाहिँ उपचार पहिलो मान्छे त जोगाउनु पऱ्यो। जोगाइसकेपछि चाहिँ अब उहाँलाई चाहिँ व्यवस्थापन गर्ने सम्मको काम स्थानीय सरकारको मातहतमा छ, जिम्मेवारीमा छ। अब सङ्घीय सरकारले पनि त्यसमा पार्टनरसिप चाहिँ गर्छ।
हो। अब यसमा अझै थोरै फनेल डाउन गरेर बुझौँ है मेयर साहब। गएको बाढीमा, गएको वर्षकै बाढीलाई नै हामीले चाहिँ मापक मान्ने उदाहरण मानेर चाहिँ हेर्ने हो भनेदेखि मेलम्ची नगरपालिकाले के के गर्न सक्यो, के के गर्न सकेन, होइन? कहाँ कहाँबाट कसरी चाहिँ हामीले चाहिँ त्यहाँ रेस्क्युका कामहरू गर्न सक्यौँ, राहतका कामहरू गर्न सक्यौँ, होइन? यो प्री अझ भन्ने हो भनेदेखि पोस्ट र तपाईँको चाहिँ ड्युरिङ डिजास्टरको अवस्थामा चाहिँ के के गरियो, कसरी गरियो, त्यसमा थोरै चर्चा गरौँ न, ताकि त्यसबाट पनि हामीले केही ग्लिम्स पाऊँ कि यो चाहिँ कमी कमजोरी रहेछ, यो चाहिँ गर्नु भएको रहेछ भनेर।
होइन, मेलम्ची नगरपालिकाले हामी आइसकेपछि चाहिँ अब खासै धेरै रेस्क्यु गर्नु परेन। त्योभन्दा अगाडि 78मा चाहिँ व्यापक गर्नु पर्यो त्यतिखेरको समयमा।
ठुलै भएको थियो,
जब हामी आइसकेपछि अब रेस्क्यु गर्नुपर्ने कामहरू चाहिँ हामीलाई अहिलेसम्म अब आएको छैन, परेको छैन, पर्दा पनि नपरोस्।
परेको छैन भनौँ, केही नपरोस् नपरोस्,
किन नपरोस् भन्दाखेरि अब भइहाल्यो भने चाहिँ अब गर्ने तयारी अवस्थामा हामी छौँ। अब यो चाहिँ सकेसम्म गर्नै नपरोस्, नागरिकले त्यस्तो खालको शास्ति भोग्नु नपरोस्।
गर्नै नपरोस्, त्यो कल्पनै किन गर्ने?
जबकि अब हामीले अब इतिहासको कालखण्डमा नदेखेको कुराहरू देख्नु पर्यो, भोग्नु पर्यो। 78 सालको बाढी पहिरो भनेपछि त्यसपछिको पुस्ताले चाहिँ त्यो भोग्नु नपरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हो नि, हो नि।
तर पनि अब विज्ञहरूको भनाइअनुसार अब 10% डेब्रिज आएछ, 90% आउनु बाँकी छ भ्रेमाथाङबाट। त्यो 90% आउँदा त मेलम्ची नै रहँदैन, त्यहाँ आसपासको बस्ती नै रहँदैन, मेलम्ची त रहँदैन रहँदैन, तर मेलम्चीसँग जोडेको मण्डन देउपुर लगायत चाहिँ काभ्रेको विभिन्न चाहिँ पालिकाहरू पनि भेट्न सक्छ। भनेपछि ठुलो चाहिँ जोखिमपूर्ण छ है अब हेलम्बु र मेलम्ची भन्ने चाहिँ अब विज्ञहरूको भनाइ छ। उहाँहरूले दिएको तथ्याङ्क विवरण हामीले हेऱ्यौँ। उहाँहरूले चाहिँ अब त्यहाँ जब 90% 10% चाहिँ भ्रेमाथाङ भनेको चाहिँ बालोखानी रहेछ।
80% डेभरेज अझै आउन बाँकी छ, 90% मात्रै आयो।
हामीले बुझ्दाखेरि पछि बुझ्दै जाँदा भ्रेमाथाङ भन्ने के हो भन्दा बालोखानी, जब आमा याङ्रीको पारिपट्टिको भेगमा जस्तो मेलम्ची नदीको चाहिँ मुहान क्षेत्रबाट बग्ने ठाउँबाट आउने चाहिँ त्यो डेब्रिजको कारणले मेलम्ची र हेलम्बुमा ठुलो क्षति पुग्यो। अब त्यो क्षतिको चाहिँ अब अहिलेसम्म पनि सबै परिपूर्ति गर्न सकेको छैन। अब राज्यले पनि सकेको छैन, अब स्थानीय सरकारले पनि सकेको छैन। अब स्थानीय सरकारसँग सीमित बजेट हुन्छ, राज्यले एउटा प्लान बनाउनु पर्ने हो। अब ठुलो प्लान बनाउनु सकेन। उहाँहरू भन्नुहुन्छ त्यहाँको विवरण तथ्याङ्क अनुसार रेड जोनमा छ भन्नुहुन्छ, तर सधैँ रेड जोनमा राखेर पनि त भएन, होइन नागरिक त बस्नु पऱ्यो कि त बस्ती स्थानान्तरण गर्नु पऱ्यो, त्यो सम्भव पनि छैन।
त्यही त गर्नु पर्यो। के भन्छन् यो विषयमा नागरिकहरूको चाहिँ आवाज के छ, नागरिकहरू के भन्छन् त?
भनेपछि
तपाईँ आफैले पनि अब चाहिँ केन्द्रसँग चाहिँ घचघच्याउनु भएको होला, प्रदेशसँग चाहिँ घचघच्याउनु भएको होला, किनभने योभन्दा अगाडि पनि हामीले चाहिँ जलवायु सम्मेलन केन्द्र भनेर चाहिँ उहाँ इस्टाब्लिस गर्ने भन्ने कुराहरू गरेर चाहिँ एकदम तामझाम गरेको अवस्था चाहिँ रहेको थियो। भनेपछि यी मुद्दाहरू बारम्बार उठिरहेको छ है मेलम्चीमा भन्ने किसिमले पनि हामीले बुझ्न सक्छौँ होइन? के चाहिँ भन्छन् अब यो सरकारबाट निकायहरू?
होइन बाढी पहिरोको चाहिँ अब राज्यले स्पष्ट नीति बनाउनुपर्छ। नीति बनाएर चाहिँ एउटा प्राधिकरण जस्तो बनाएर अगाडि बढ्यो भने त्यो मेलम्ची र इन्द्रावती नदी चाहिँ व्यवस्थापन गर्न सक्छौँ। अब त्यसमा चाहिँ अब राज्य अगाडि सार्नु पर्यो। राज्य भन्नाले अब सङ्घीय सरकार, प्रदेश सरकार र अनि स्थानीय सरकार, तिनै तहको सरकारको चाहिँ समन्वयमा एक खालको चाहिँ हामीले त्यहाँ मेलम्ची र इन्द्रावतीलाई व्यवस्थापन गर्ने एउटा प्राधिकरण जस्तो निर्माण गरेर अगाडि बढ्यो भने त्यो सहजै रूपमा हामी त्यसलाई व्यवस्थापन गर्न सक्छौँ।
कुनै पनि किसिमको कार्य भएको छैन।
अहिलेसम्म भएको छैन। अहिले भएको भनेको चाहिँ अस्थायी रूपमा एउटा त्यो नदीको च्यानलाइजलाई चाहिँ अलिकति अब मिलाएको छ त्यो।
अब हेर्नु न, त्यही त। अब यो चाहिँ के भने हामी चाहिँ यो तिनवटा तहको गभर्नेन्समा गएको, गभर्मेन्टमा गएको पनि वर्षौँ बितिसकेको छ नि त, लगभग लगभग दुई कार्य, तपाईँ त सेकेन्ड कार्यकाल होइन, दोस्रो कार्यकाल चाहिँ हेरिरहेको अवस्था, तेस्रो सरी योभन्दा अगाडि चौथोमा चाहिँ लागिरहेको अवस्था चाहिँ रहेको छ।
अब तेस्रो सकेर 14मा लाग्यो।
तपाईँहरूको हकमा कुरा गर्ने हो भनेदेखि, त्यो कुरा गर्ने हो भनेदेखि त फेरि एउटा लामो ग्याप त हामीले त खेर फालिसकेका छौँ, एउटा लामो ग्याप चाहिँ हामीले दिइसकेका अवस्था चाहिँ रहेको छ। भनेपछि के कारणले गर्दाखेरि चाहिँ अड्किरहेको छ त भन्ने कुरा कि?
होइन, यो सबै कुरा चाहिँ बजेटको कारणले हो। यो अस्थायी रूपमा चाहिँ हामीले त्यहाँको व्यवस्थापन गर्ने काम गऱ्यौँ, अब दिगो रूपमा चाहिँ गर्नु सकेको छैन। अब दिगो प्लान नलिएसम्म त त्यहाँको व्यवस्थापन चाहिँ उपयुक्त हुँदैन। यस कारणले गर्दाखेरि त्यहाँको आम नागरिकको चाहिँ चासोको विषय चाहिँ के छ भने राज्यले के गर्छ, स्थानीय सरकार मात्रै होइन कि तिन तहको सरकारले चाहिँ अब यो मेलम्ची, हेलम्बु, पाँचपोखरी क्षेत्रलाई चाहिँ कसरी हेरेको छ भन्ने कुरामा चाहिँ अब बडो चासोको साथ उहाँहरू बस्नुभएको छ।
त्यही त,
त्यहाँ एक त अब राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी क्षेत्रको चाहिँ मुहान क्षेत्र भएको ठाउँ, अब मेलम्चीबाट चाहिँ मेलम्ची र याङ्री लार्कीको पानी चाहिँ विशेष गरी अब काठमाडौँ आउँदै गर्दा अब त्यहाँको चाहिँ अब विकास निर्माण र त्यहाँको नागरिकको बारेमा चाहिँ के हुन्छ भन्ने ठुलो चासो छ।
काठमाडौँ उपत्यकालाई
अब
पटक पटक किन रोकिन्छ मेलम्चीको पानी?
मेलम्चीको पानी त्यहाँको आम नागरिकले रोकेको होइन, त्यो चाहिँ बाढी पहिरोको कारणले ड्याम साइडमा चाहिँ लेदो आएको कारणले अब लेदो पठाउने कुरा त भएन,
अब बेला बेलामा आम नागरिकले पनि अनेक कुराहरूले चाहिँ त्यहाँ किचलो निम्त्याइरहेको हुन्छ नि त।
होइन लेदो चाहिँ अब लेदो भित्र पठाउने कुरा त भएन।
खास डिमान्ड चाहिँ के हो भन्न खोजेँ कि स्थानीयको?
त्यहाँको ड्याम साइड चाहिँ अलिकति पहिला बनाएको ड्याम साइडबाट अझ सर्नुपर्ने, अब त्यहाँ चाहिँ उपयुक्त भएन। बाढी पहिरो आइसकेपछि त्यो थुन्यो नि त, भत्कायो, भत्काइसकेपछि अब त्यो चाहिँ अब रोकेन भने त लेदोसहित काठमाडौँ आउने भयो। अब त्यो चाहिँ ठुलो चाहिँ क्षति पुग्ने भएको हुनाले त्यसले चाहिँ बेला बेलामा असार लाग्ने बित्तिकै अहिले पनि बन्द भएको छ, अहिले पनि बन्द भएर अब असार साउन असोजबाट पठाउँछौँ, मलाई जहाँसम्म लाग्छ असोजबाट चाहिँ अब 2-3 महिना चाहिँ बन्द हुन्छ।
यो चाहिँ त्यो त धेरै यो चाहिँ प्राविधिक कुरा भयो।
अब अर्को
अर्को पक्ष भनेको चाहिँ अलिकति बेला बेलामा त्यहाँको चाहिँ स्थानीय बासिन्दाहरूले, हुन त अब स्थानीय बासिन्दाहरू पनि बुझक्की नै हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि त्यस्तो ठुलै हिसाबले चाहिँ उहाँहरूले पानी रोक्नु भएको अवस्था त होइन, तर बेला बेलामा चाहिँ के सुनिन्छ भनेदेखि उहाँहरूको विभिन्न मागहरू चाहिँ उहाँले अगाडि सारेर चाहिँ मेलम्ची पानी काठमाडौँमा नपठाउने भन्ने सम्मका कुराहरू सुनिन्छ कि।
यस्तो हो। अब
अब तपाईँको यो चौथो वर्ष होइन त, सम्भवतः यो अन्तिम बजेट तपाईँले ल्याउनु भयो यसपालि, अन्तिम बजेट ल्याउनु भयो भन्न खोजे,
अर्को वर्ष, अर्को अन्तिम बजेट अर्को वर्ष, अन्तिम बजेट अर्को वर्ष हुन्छ। यो चाहिँ चौथो बजेट हो, चौथो बजेट हामीले ल्याइसकेको छ।
चौथो बजेट।
अब अन्तिम बजेट आउनु बाँकी छ। त्यहाँको बेला बेलामा अब केही खटपट आउनु भनेको चाहिँ राज्यको तर्फबाट सम्झौता भएको कुराहरू कार्यान्वयन नभएको कारणले त्यहाँको नागरिकहरूको गुनासो हो। यस कारणले गर्दाखेरि चाहिँ अब त्यो सबै कुराहरू अब राज्यको तर्फबाट कार्यान्वयन भयो भने त्यस्तो समस्या आउँदैन। तर केही कुराहरू आए पनि बन्द त भएको छैन, अवरुद्ध गरेको छैन। काठमाडौँवासीलाई पानी खुवाउने कुरामा अब त्यहाँको नागरिकहरूले सहजै रूपमा सहयोग गरिरहेको जस्तो मलाई लाग्छ।
के खास माग चाहिँ के हो त त्यहाँ स्थानीयको माग चाहिँ खास के छ?
स्थानीयकोमा खासै केही छैन। त्यो यो राष्ट्रिय गौरवको आयोजनासम्म जाने, पहुँच मार्गसम्म जाने सडक कालपत्र हुनु पर्यो। अनि त्यसपछि गएर त्यहाँ असर पर्ने, वातावरणीय रूपमा असर पर्ने कुराहरूमा चाहिँ अब सुपको कार्यक्रम निरन्तर रूपमा चाहिँ राज्यले दिनु पर्यो। अब योभन्दा अगाडि दिँदै आएकोमा अहिले लगभग 2 वर्ष भइसक्यो त्यो चाहिँ स्थगित गरेको, दिन सकेको छैन। अब स्थानीय सरकारलाई पनि दिँदैनन्, त्यहाँको चाहिँ प्रभावित अब त्यो संस्थालाई पनि दिँदैन भनेपछि त्यो चाहिँ अहिले होल्डमा राखेको छ। भनेपछि हामीले यो वर्षबाट चाहिँ हामीले अपेक्षा गरेका छौँ कि स्थानीय सरकारलाई त्यहाँको चाहिँ सुपको कार्यक्रमहरू उहाँहरूले पठाउनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ। अब बजेट पनि छुट्याएको छ भन्ने कुरा सुन्नमा आएको छ। र त्यो विपदको कुरामा चाहिँ अब मेलम्ची नगरपालिकाले खेप्नु परेको कुराहरू, हेलम्बुले खेप्नु परेको कुराहरू, पाँच पोखरीले खेप्नु परेको कुराहरू अब यहाँहरू सबैले अब बुझिसक्नु भएको छ। अब विपदमा मात्रै हामीले धेरै फोकस गरेर पनि हुँदैन, अब समृद्ध पनि छाउनुपर्छ होइन।
अरू पनि अब मैले त्यसमै चाहिँ अलिकति यो चाहिँ अब तपाईँहरूको कार्यकाल पनि लगभग लगभग अब अन्तिम चरणमा चाहिँ आउँदै हुनुहुन्छ होइन, जे जे गर्नुपर्ने हो त्यो तपाईँहरूले गरी भ्याइसक्नुभयो भन्ने आम बुझाइरहेको छ होइन, केही गर्न बाँकी होला अझै?
पूर्व सूचना प्रणालीदेखि लिएर प्रतिकार्यको लागि चाहिँ मेलम्ची नगरपालिका विपदको प्रतिकार गर्नको लागि तयारी अवस्थामा छौँ।
अब समग्र
बजेट पनि व्यवस्थापन गरेका छ हामीले।
रूपमा विपददेखि लिएर स्थानीय तपाईँको चाहिँ त्यहाँका चाहिँ आम सर्वसाधारणहरूलाई चाहिँ एउटा किसिमको चाहिँ सेवा सुविधा दिन, पर्यटन लगायतका चाहिँ अनेक रोजगारी सृजना अनेक कुराहरू छ नि होइन, शिक्षा, स्वास्थ्य, यी यावत कुरामा चाहिँ तपाईँको कार्यकाल चाहिँ कस्तो रह्यो? के के गर्न भ्याउनु भयो, के के गर्न भ्याउनु भएन?
मेलम्ची नगरपालिकामा अब शिक्षामा चाहिँ अब गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी आइसकेपछि शिक्षामा धेरै परिवर्तन ल्याएको छ हामीले। अब योभन्दा अगाडिको चाहिँ हामीले त्यहाँको परिणाम, त्यहाँको चाहिँ रिजल्टहरू हेर्दाखेरि चाहिँ के थियो भन्नु होला भने 48%, 50%, 42% आएको हामीले हेऱ्यौँ। जब हामी आइसकेपछि चाहिँ अब यहाँ चेन्ज चाहिँ ल्याउनुपर्छ, यो कसरी ल्याउने भन्ने विषयमा चाहिँ प्रत्येक विद्यालयको प्रधानाध्यापक लगायत हामीले व्यवस्थापन समिति, विषय विज्ञहरू, शिक्षा शाखाको अब चाहिँ कर्मचारी लगायत हामी जनप्रतिनिधिहरू बसेर चाहिँ अब मेलम्चीमा चाहिँ साँच्चीकै अब शिक्षामा चाहिँ परिवर्तन ल्याउनुपर्छ, चेन्ज ल्याउनुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ। अब लागिसकेपछि चाहिँ अब चाहिँ गत वर्षको र अहिलेको चाहिँ अब रिजल्टहरू हेर्दाखेरि यो वर्षकोमा चाहिँ लगभग आधारभूत तहकोमा 92% भन्दा माथि, अनि एसईको रिजल्ट हेर्दाखेरि चाहिँ अहिले 74% भन्दा माथि आएको छ। हाम्रो चाहना के थियो भने 70% चाहिँ कम्ती पनि उत्तीर्ण हुनुपर्छ, 30% हकमा चाहिँ प्याकेजमा कार्यक्रम बनाउने, त्यो चाहिँ के हो भन्दा ट्युसन पढाउने अथवा छात्रावासमा राख्ने, त्यो व्यवस्था गरेर 100% चाहिँ विद्यार्थीहरू उत्तीर्ण हुनुपर्छ भन्ने हिसाबले हामी लागि परेको। र त्यहाँको चाहिँ अब यो शिक्षामा मात्रै गुणस्तर आउनुको लागि धेरै कुराहरू चेन्ज ल्याउनु पर्दो रहेछ। त्यहाँको शिक्षकलाई एक्टिभ बनाउने, क्रियाशील गराउने
विद्यार्थीलाई त्यही रिटेन गर्न सकेको अवस्था छ कि छैन? त्यस्तै गरेर विद्यार्थीको मेन चाहना भनेको रोजगारी सृजना पनि हो होइन, किनभने एससी दिइसकेपछि उनीहरू काम गर्दै आफ्नै घर ठाउँमा बसेर काम गर्दै अगाडि बढौँ पढौँ पनि भन्ने किसिमको चाहिँ उनीहरूको विचार हुन्छ।
होइन
सम्भवतः त्यही पूर्ति नभएको कारणले गर्दाखेरि अधिकांश युवाहरू विदेशी पनि रहेका छन् होइन। स्थानीय तह अझ भन्यो भने मेलम्ची नगरपालिकाको हकमा चाहिँ तपाईँहरूले यो कुरालाई मनन गर्नुभयो कि भएन? गर्नुभएको छ भने कुन रूपमा गर्नुभएको छ?
होइन रोजगारीसँग जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा करेसबारी भन्ने एउटा कार्यक्रमहरू हामीले अगाडि बढाइरहेको अवस्था छ। विद्यार्थीहरूको हकमा स्कुलमै अब केही न केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कृषिलाई बढी फोकस गरेर हामीले काम गरिरहेछौँ। र अर्को भन्ने कुरा चाहिँ अब स्कुल लेभल चाहिँ आउट भइसकेपछि अब स्वदेशमै बसेर के गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले एउटा प्लान बनाएको छौँ। मेलम्ची नगरपालिकाले आवधिक योजना अन्तर्गत चाहिँ त्यो कार्यक्रमहरू हामीले समावेश गरेका छौँ।
त्यो भनेको कस्तो छ त्यो चाहिँ?
त्यो भनेको अब स्वदेशमै बसेर अब जीविकोपार्जन गर्ने, अब रोजगारी भन्नाले अब सबै अब हामीले चाहिँ भर्ती गरेर राख्नु त सक्दैन, तर व्यावसायिकसँग जोड्ने गरी व्यावसायिकमा चाहिँ अनुदान दिने कृषिको क्षेत्रमा, जस्तै अब तरकारी खेती गर्ने, त्यस्तै अब दुध उत्पादनमा चाहिँ अब भैँसी पालन,
सकिन्न, त्यही त। तर अझ तपाईँहरूको मूल ध्येय भनेको त मेलम्चीबाट काठमाडौँ पनि नआओस् भन्ने किसिमको विचार हो होइन?
भैँसी पालन गर्ने, बाख्रा पालन गर्ने, कुखुरा पालन गर्ने, त्यसपछि गएर चाहिँ विभिन्न फलफुल प्रजातिको चाहिँ अब चाहिँ सुरुवात गर्ने।
ती राख्नलाई चाहिँ त्यस्ता केही
अनि एक खालको चाहिँ अब हाम्रो मेलम्ची नगरपालिका चाहिँ के हो भन्दाखेरि कृषिमा चाहिँ उर्वर भूमि भएको ठाउँ, अत्यन्तै धान खेती चाहिँ त्यहाँको धान उत्पादन भएको धान चाहिँ काठमाडौँ आउने भनेपछि अब मेलम्ची त यति सम्भावनै सम्भावना बोकेको ठाउँ, काठमाडौँबाट पनि अत्यन्तै नजिकको ठाउँ, धेरै टाढा पनि छैन, एक घन्टामा हामी काठमाडौँबाट मेलम्ची पुग्न सक्छौँ।
नजिक, त्यही त
जोरपाटीबाट 38 किलोमिटर मात्रै हो मेलम्ची भनेको। भनेपछि अब त्यहाँ स्वदेशमै बसेर केही गर्नको लागि चाहिँ जीविकोपार्जनसँग जोड्ने गरी व्यवसाय गर्नको लागि चाहिँ मेलम्ची नगरपालिकाले कार्यक्रम अगाडि सारेको छ, बजेटको व्यवस्थापन गरेको छ। कतिपय बजेट चाहिँ 50% अनुदानमा हामीले त्यो पनि व्यवस्था गरेका छौँ। 50% हामीले अनुदान दिने, 50% अब त्यहाँको चाहिँ कृषकले लगानी गर्ने। अब विद्यार्थीहरूको हकमा पनि अब स्वदेशमै बसेर के गर्ने गरी चाहिँ अब मेलम्चीले चाहिँ अब अहिले छुट्टै प्लान बनाउँदैछ। अब हिजोको दिनमा जे छ जसरी चल्यो चल्यो, अब चाहिँ त्यसरी हुँदैन। अहिले फेरि के छ भन्नु होला भने +2 गर्ने बित्तिकै विदेश जाने, त्यो चाहिँ अब एकदम लहरै चलेको छ देशभरिको, मेलम्चीको मात्रै होइन, जसको कारणले जनसङ्ख्या घट्दो छ।
हो नि, समग्र मुलुकै छ, हामीले भन्यो पनि अघि।
यस कारणले गर्दाखेरि चाहिँ अब यहीँ बसेर स्वदेशमा बसेर केही गर्नुपर्छ भन्ने हिसाबले हामी लागि परेका छौँ। शिक्षाको क्षेत्रमा चाहिँ धेरै काम गरेका छौँ, भवनहरूदेखि लिएर कक्षाकोठा व्यवस्थापन, आइसिटी क्लासहरू, अब थुप्रै थुप्रै कामहरू शिक्षामा गुणस्तरीय शिक्षा प्रदान गर्ने हिसाबले हामी लागि परेका छौँ। जब अघि पर्यटनको कुरा यहाँहरूले जोड्नुभयो, गुफा डाँडाको कुरा पनि आएको छ। गुफा डाँडा एउटा चाहिँ 2075 सालमा दोस्रो राष्ट्रपति भनौँ तत्कालीन अब 75 सालको चाहिँ अब सम्माननीय विद्यादेवी भण्डारीज्यूबाट उद्घाटन गरेको गुफा डाँडा चाहिँ गुफा डाँडामा चाहिँ जलवायु सम्मेलन किन गर्यो भन्दाखेरि जिल्ला समन्वय समितिले सुरुवात गर्यो।
विद्यादेवी भण्डारी
जिल्ला समन्वय समितिले चाहिँ 77वटा जिल्लाको समन्वय प्रमुखहरूको चाहिँ उपस्थितिमा चाहिँ अब जलवायु केन्द्रको रूपमा, सम्मेलन केन्द्रको रूपमा चाहिँ उहाँहरूले स्थापना गर्नुभयो। स्ट्याचु छ त्यहाँ नेपाली सेनाले बनाएको। अब देशभरिको चाहिँ जलवायु विज्ञहरू ल्याउने, अनि त्यसपछि गएर चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी चाहिँ अब अन्तर्क्रियाहरू गर्ने, के को कारणले चाहिँ अब जलवायु परिवर्तन हुनसक्छ भन्ने कुरा विज्ञहरूको विभिन्न आफआफ्नो चाहिँ राय सुझावहरू लिएर चाहिँ एउटा प्रतिवेदन दस्तावेज बनाएर अब एक त राज्यलाई पनि अब घचघच्याउने त्यो न्यूनीकरणको लागि व्यवस्थापनको लागि भनेर चाहिँ त्यो उद्घाटन गरिसकेपछि अब उद्घाटन चाहिँ भयो, तर सम्मेलन केन्द्रको रूपमा स्थापना भयो, तर त्यहाँ संरचनाहरू बन्न सकेन। अब राज्यको चाहिँ अब तत्कालीन अब राष्ट्रपति पुगेको ठाउँमा राज्यको ध्यान पुगेन। अब र गत वर्ष हामीले प्रदेशको चाहिँ बागमती प्रदेश सरकारको मुख्यमन्त्रीज्यू बहादुर सिंह लामालाई लगेर हामीले जलवायु सम्मेलन चाहिँ नगरपालिकाले मनाउने गरी हामीले चाहिँ अब भव्य रूपमा चाहिँ मनायो। त्यतिखेर उहाँले पनि अब यो चाहिँ अत्यन्तै पर्यटकीय हिसाबले चाहिँ अत्यन्तै राम्रो सुन्दर ठाउँ रहेछ यो गुफा डाँडा, यसलाई के प्रवर्धन गर्नुपर्छ, प्रमोट गर्नुपर्छ, प्रदेश सरकारले चाहिँ हामी सहयोग गर्छौँ भनेर पनि त्यतिखेर उहाँले वचनबद्ध गर्नुभयो। र यस वर्ष निश्चित रूपमा त्यहाँ गुफा डाँडालाई केही न केही बजेट आउला, त्यहाँको सडकहरू राम्रो बन्ला, पार्कहरू बन्ला भन्ने हामीले अपेक्षित थियो।
भन्ने अपेक्षा थियो,
अब प्रदेश सरकारको चाहिँ अब नीति तथा कार्यक्रम त्यसपछि बजेटको सिलिङमा आउला भन्ने अपेक्षा गरेका थियौँ हामीले।
तर त्यो कार्यान्वयन भएन।
अब कारणवश त्यो कार्यान्वयन भएन, अब भएन त्यो बिचमा म अलिकति यसमा अब जान्छु।
हुन्छ मेयर साहब, हामी
र उहाँहरूले अब नराखेर चाहिँ अब फेरि स्थानीय सरकारले पनि अब छुट्याउने कुरा त भएन। हामीले चाहिँ 2 करोड चाहिँ यो वर्ष सुरुवातको लागि राखेका छौँ, त्यहाँको पार्कको लागि, सडकको लागि 2 करोड। अब प्रदेश सरकारले पनि त अब राख्लान् भोलि, अब हामीले आवाज चाहिँ उठाइरहेछ, त्यसले मात्रै पुग्दैन।
त्यो त्यो बजेटले मात्रै पुग्दैन भन्ने कुरा हो।
90 करोडको चाहिँ सडकको डिपिआर छ त्यहाँको, 18 करोडको चाहिँ पार्कको बहुआयामी पार्क, त्यहाँ चाहिँ भने जस्तो अब पार्कहरू बन्नको लागि पर्यटनलाई आकर्षण गर्नको लागि चाहिँ बन्दैछ। भनेपछि हाम्रो यो वर्षको 2 करोडले चाहिँ एउटा बुद्धको मूर्ति बन्छ, अर्को त्यहाँ डम्फु पार्क बन्छ, त्यहाँ तामाङहरूको अलिक बढी बाहुल्यता छ। अब रोसीको चाहिँ डम्फु पार्क बगायो, अब दोस्रो चाहिँ डम्फु पार्क हामी त्यहाँ बनाउँदैछौँ।
अर्को कुरा चाहिँ त्यहाँ चाहिँ परापुर्खकालदेखि चलिआएको वन धर्म संस्कार अनुसारको चाहिँ एउटा चाहिँ झाँक्रीको चाहिँ मूर्ति पनि बनाउँदैछौँ हामी त्यहाँ चाहिँ एउटा त्यहाँ।
यिनै विषयमा थप चर्चा गर्नेछौँ मेयर साहब, तर एकैछिनको ब्रेकपछि, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ मेलम्ची नगरपालिकाका मेयर आइतमान तामाङ। पुनः स्वागत छ मेयर साहब यहाँलाई।
धन्यवाद।
मेयर साहब, यो अघि तपाईँले चाहिँ डम्फु पार्क बनाउने, त्यस्तै गरी चाहिँ झाँक्री एउटा चाहिँ त्यहाँको कला संस्कृतिको जगेर्नाको लागि पनि एउटा किसिमको चाहिँ मेसेज फ्लो गर्नको लागि पनि झाँक्रीको मूर्ति बनाउने भन्ने कुराहरू गर्नुभयो, बुद्धको मूर्तिहरू बनाउने भन्ने कुरा गर्नुभयो। पछिल्लो समयमा चाहिँ यो सामाजिक सञ्जालतिर पनि एकदमै छ्यापछ्याप्ती छ होइन, कुनै एउटा मूर्ति बनाउने त्यसैलाई नै एकदम पर्यटनको गन्तव्य मानिदिने यस्तो किसिमको चाहिँ परिपाटी कतिसम्मको चाहिँ सही हो, कतिसम्मको चाहिँ गलत हो होइन? त्यहीभित्र चाहिँ भ्रष्टाचार हुन्छ, यहाँभित्र चाहिँ अकुत सम्पत्ति चाहिँ मेयरले कमाउँछन्, अकुत सम्पत्ति त्यहाँ अरूले कमाउँछन्, किनभनेदेखि कस्तो किसिमको मूर्ति बनाइदिन्छन्, के गरिदिन्छन्, अझ त्यो पनि कङ्क्रिटको पनि बनाउनु हुने हो कि होइन लगायतका चर्चा चल्छ नि त होइन। यो भित्रको सत्यता चाहिँ खास के हो? बनाउनै पर्ने हो यो मूर्ति, त्यस्तै गरी चाहिँ पार्कमा अनेक किसिमका चाहिँ स्ट्याचुहरू
होइन, यसमा यस्तो छ, पहिलो नम्बरमा त के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँको चाहिँ डिपिआरमा उल्लेख भएको कुराहरूमा चाहिँ इन्जिनियरहरूले प्राविधिक लागत इस्टिमेट गरेको हुन्छ। प्राविधिक लागत इस्टिमेट अनुसारको हामीले बजेट व्यवस्थापन गरेर टेन्डर आह्वान गर्ने हो। टेन्डर गरिसकेपछि त्यहाँ के हुन्छ भन्दा ठेकदार कम्पनी आउने हो, ठेकदारले बनाउने हो, त्यो मेयरले बनाउने पनि होइन, त्यो प्राविधिकले बनाउने पनि होइन, होइन
त्यहीभित्र मिलेमतो हुन्छ नि त, त्यहीभित्र मिलेमतो हुन्छ नि त। मेयरले गएर बनाउने होइन, होइन ज्या उठाउने होइन, तर के भनेदेखि त्यहीँभित्र चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार हुन्छ, यसलाई चाहिँ नीतिगत भ्रष्टाचारको रूपमा हेरिन्छ।
होइन होइन, त्यो गर्दै गरेन। अब चाहिँ नगरिकन चाहिँ बजेट मात्रै खर्च गर्यो भने भ्रष्टाचार होला। तर त्यो जुन कुरा बनाउँछु भनेर चाहिँ
तर जतिको लागत गरेर मानिलिउँ 5 लाखको एउटा बनाउँछु भनेको छ भनेदेखि तपाईँको चाहिँ रङ्ग रूपको बनाइदिने कि बुद्धको मूर्ति बनाइदिने, तर रङ्ग रूपको बनाइदिने, अनि त्यसलाई चाहिँ 5 लाख रुपियाँ चाहिँ भयो है भन्ने किसिमको चाहिँ बुझाइ के।
त्यो पास हुँदैन। होइन होइन, त्यो चाहिँ यस्तो हो, लागत इस्टिमेट अनुसारको चाहिँ अब क्वालिटी र क्वान्टिटीमा कम्प्रोमाइज हुँदैन मेलम्ची नगरपालिकामा। अरू ठाउँमा के हुन्छ थाहा छैन। मेलम्ची नगरपालिकामा लागत इस्टिमेटमा जे छ त्यो अनुसारको संरचना बनाउनुपर्छ। त्यो संरचनामा लाग्ने अब चाहिँ जिल्ला दर रेट बमोजिमको चाहिँ बजेटमा चाहिँ व्यवस्थापन गरेको हुन्छ।
ल
त्यसमा काहीँ कतै भ्रष्टाचार पनि हुँदैन, त्यो हुँदै हुँदैन।
ल त्यहाँभित्र भ्रष्टाचार हुँदैन, तपाईँको कुरालाई माने मैले होइन, हामीले मान्यौँ, आम जनताले, तपाईँको जनताले माने पनि, तर बनाउनै पर्ने हो त। झाँक्रीको मूर्ति बनाएर के चाहिँ हुने हो अथवा डम्फु बनाएर हुन त एउटा कल्चरल्ली पनि जोडिन्छ। अब पछिल्लो समय मूर्ति बनाउने ट्रेन्ड चले जस्तो चाहिँ देखिन्छ कि मैले त्यो ट्रेन्डसँग बरु त्यो पैसा चाहिँ अन्यत्र कतै लगानी गऱ्यो भनेदेखि चाहिँ पो हुन्छ कि भन्ने बुझाइ है, with due respect to each and every culture.
यो चाहिँ यस्तो हो, एउटा चाहिँ यो चाहिँ परापुर्खकालदेखि चलिआएको संस्कारलाई चाहिँ हामीले जीवित राख्नको लागि हामीले त्यो अहिले हिजोको पुर्खाहरूले बनाएको संरचना भत्केर गयो।
फेरि यो चाहिँ हो जीवित राख्नको लागि
अब यसलाई चाहिँ हामीले निरन्तरता दिनको लागि हाम्रो संस्कृतिलाई चाहिँ जोगाउनको लागि चाहिँ हामीले विभिन्न खालको चाहिँ स्ट्याचुहरू निर्माण गर्ने, पार्कहरू निर्माण गर्ने।
त्यो स्ट्याचु राखेर नि, त्यो स्ट्याचु राखेर चाहिँ कल्चर जीवन्त हुन्छ भनेर कसरी भन्ने?
होइन, यस्तो छ,
तपाईँले भन्नुभएको त्यो डम्फुको मूर्ति बनाउनुभन्दा बरु डम्फु सिकायो भनेदेखि चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ तपाईँको झाँक्रीको मूर्ति बनाउनुभन्दा झाँक्री विद्या सिकाउनेतर्फ चाहिँ प्रेरित गर्न सक्यो भने त्यसरी चाहिँ कल्चरल्ली बाउन्ड हुन्छ कि, कल्चर प्रिजर्भ हुन्छ कि?
होइन यस्तो हो, होइन, हामीले विभिन्न देशहरूमा हामीले भ्रमण गऱ्यौँ। भ्रमण गर्ने क्रममा चाहिँ जति पनि त्यहाँको आय स्रोतहरू चाहिँ के रहेछ भन्दाखेरि पर्यटकहरू चाहिँ भित्रिने रहेछ कि। आन्तरिक र बाह्य पर्यटनको कारणले गर्दाखेरि त्यहाँको चाहिँ एउटा व्यवसाय सञ्चालन गर्नु सक्ने। अब त्यो ठाउँमा जस्तो उदाहरणमा भनौँ न, त्यहाँ हामीले विभिन्न संरचना बनाइसकेपछि गुफा डाँडामा अब मान्छे यति यति मान्छेको चाहिँ अब ओहिरो लाग्न थालेको छ कि तपाईँको चाहिँ विभिन्न महिनामा चाहिँ पिकनिक जानेदेखि लिएर गुफा डाँडा भनेको के रहेछ कस्तो रहेछ भनेर चाहिँ हेर्ने मान्छे यति आउने जाने गरेको छ, जसको कारणले गर्दाखेरि त्यहाँ पाखा मात्रै हेर्नु त आउने होइन नि त, त्यहाँ त केही न केही त बन्नुपर्छ। जस्तै अब डम्फु पार्क किन बनाउने भन्दाखेरि त्यहाँ तामाङहरूको बाहुल्यता छ। हिजो तामाङको इतिहासको कालखण्डदेखि त्यो बजाउने डम्फु हो, त्यसलाई चाहिँ हामीले पहिचान देखाउनु खोजेको। डम्फु सिकाउनु हुन्छ, सिकाउनु ठाउँ अलग छ, तर त्यो चाहिँ एउटा पार्कको रूपमा घुम्नलाई आनन्द आउने, त्यो ठाउँहरू हेर्नलाई चाहिँ 2-4 दिन गएर चाहिँ गुफाको बारेमा चाहिँ बुझ्ने, अनि त्यो त्यहाँ चाहिँ के के रहेछ त भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो। जस्तै झाँक्रीको मूर्तिको कुरा गरेँ नि मैले, त्योभन्दा माथि चाहिँ एउटा के छ भने नौलिङ्गेश्वर महादेव छ, त्यहाँ चाहिँ भदौ पूर्णिमा ठुलो मेला लाग्छ, देश विदेशबाट समेत अब लाग्छ। त्यहाँबाट माथि पाँच पोखरी, यहाँले सुन्नुभयो होला, पाँच पोखरीसम्म जाने चाहिँ भक्तजनहरूको चाहिँ अब आउने जाने चाहिँ बाटो त्यही नै हो। उदाहरणको लागि चाहिँ यता नुवाकोट रसुवा भएर आउने पर्यटनहरू पनि पाँच पोखरी पसेर चाहिँ नौलिङ्गेश्वरी महादेवको दर्शन गरेर गुफा डाँडा झरेर चाहिँ काठमाडौँ आउनुहुन्छ। भनेपछि त्यो चाहिँ पर्यटनलाई चाहिँ एकदम अत्यन्तै अब पर्यटकीय गन्तव्यले पनि त्यो बनाउनु पर्ने। त्यहाँ चाहिँ कम्तीमा पनि त्यो पाखो मात्रै होइन कि त्यहाँको केही न केही संरचना पनि देखाओस् न, गुफा डाँडा किन जाने भन्दा यस कारण जाने भन्ने कुरा त्यहाँको चाहिँ आम नागरिकले थाहा पाओस् भन्ने हिसाबले पर्यटनलाई प्रवर्धन गरौँ भनेर भनेको हो। गुफा डाँडा मात्रै होइन, मेलम्ची नगरपालिकामा एउटा भोडेचौर चिया बगान तपाईँले सुन्नुभएको होला होइन, त्यो चाहिँ मिनी लामको नाममा चाहिँ चर्चित छ।
छ छ छ एकदमै मिनी लाम, मिनी लाम
त्यसलाई पनि हामी प्रवर्धन गर्दैछौँ। त्यो बिचमा चाहिँ अब एउटा चिया बगानको कुराले भयो, अनि एउटा प्राकृतिक रिसोर्ट 3 नम्बरमा पर्छ, त्यो चाहिँ वडा नम्बर 3 मा, त्यो पनि अत्यन्तै अब त्यहाँ चाहिँ पर्यटनहरू चाहिँ यति चाहिँ अब आवत जावत हुन्छ त्यहाँ। त्यसपछि धौले र धुसिनी थुप्रै अब सम्भावना बोकेको ठाउँहरू चाहिँ मेलम्ची नगरपालिका छ। पर्यटनको हिसाबले पर्यटकलाई लाँदाखेरि एक हप्ताको चाहिँ प्याकेजमा हामी लानु सक्ने चाहिँ गन्तव्यहरू हाम्रो प्रशस्तै छ। पर्यटनको हिसाबले पनि हामीले चाहिँ त्यहाँको आर्थिक समृद्धि चाहिँ ल्याउन सकिन्छ। र अर्को कुरा स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले विभिन्न समयमा चाहिँ स्वास्थ्य शिविरहरू सञ्चालन गरेर त्यहाँको नागरिकलाई सकेसम्म काठमाडौँ ल्याउनु नपर्ने गरी निःशुल्क शिविरहरू पनि हामीले सञ्चालन गरिरहेको अवस्था छ मेलम्ची नगरपालिकालाई समृद्ध बनाउने कुरामा।
गर्न सकेको कुरा धेरैले भन्छन्, ए मैले यो गर्न सकेँ, यो गर्न सकेँ, यो गर्न सकेँ, यो गर्न सकेँ। आफूले आफूलाई स्वमूल्याङ्कन गर्दा नि गर्न नसकेको कुरा चाहिँ के छ मेयर साहब? के चाहिँ गर्न पाइएन, के चाहिँ गर्न सकिएन?
होइन, अब गर्नै नसक्ने भन्ने कुरा त छैन, अब सबै सम्भव छ।
होइन, तपाईँको अहिलेसम्मको यो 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 टेन्युरमा गर्न नसके सम्भव त सबै छ, तर चाहेर पनि हुन्छ नि। मैले चाहेर पनि यो चाहिँ गर्न पाइनँ, तर यो गर्न पाएको भएदेखि चाहिँ बेस्ट हुन्थ्यो भन्ने किसिमको छ कुनै त्यस्ता कुरा कि सबै कुरा भइसकेको छ?
कति कति होइन, होइन, सबै कुरा त सम्भव त अब राज्यले गर्न सकेको छैन, नगरपालिकाले गर्न सक्छ भन्ने छैन होइन।
त्यो त सक्दैन, त्यो त सक्दैन, मैले भने नि होइन, इच्छा भएको, इच्छा हुँदाहुँदै गर्न नसकेको चिज।
त अब मेलम्चीलाई अब इच्छा हुँदाहुँदै गर्न नसकेको चाहिँ बाढी पहिरोबाट छेदविच्छेद भएको चाहिँ ठाउँहरूलाई पूर्ण रूपले चाहिँ व्यवस्थापन गर्ने, स्थायी रूपमा व्यवस्थापन गर्नुलाई सकिरहेको छैन। जसको लागि उदाहरणको लागि फटेपुल चाहिँ मेलम्ची फटे अब दुबोचौर पुल चाहिँ 78 सालको बाढीले बगायो।
उदाहरणको लागि फट्टे पुल
अब सरकारको अब मन्त्रीहरू, प्रधानमन्त्री लगायत थुप्रैले चाहिँ भ्रमण गर्नुभयो, यो बन्छ भन्नुभयो, तर प्रत्येक वर्षको चाहिँ बजेटको सिलिङमा हेर्छु कहिले पनि बजेट पर्दैन।
रोकेको खास कारण के हो?
बजेटै नपरिकन त बन्ने कुरा त हुँदैन।
रोकेको कारण के हो? महत्त्व नदिएको हो कि अथवा चाहिँ स्थानीय राजनीति पो हो कि के हो खास?
उहाँहरूले अब महत्त्व नदिएको हो। अब विभिन्न अन्तर्क्रियामा चाहिँ महाशाखा प्रमुखदेखि लिएर चाहिँ मान्य सांसदहरू सबैले त्यो पुल बन्छ भन्नुहुन्छ, तर बजेट हाल्दैनन्। अब उदाहरणको लागि मेलम्ची नगरपालिकाले आफैले बनाउने भनेर चाहिँ हामीले निर्णय गर्यौँ, तर हामीले बनाउनु पनि पाइएन। अब यसमा चाहिँ यस वर्षको बजेटमा अब हाम्रो प्रदेशको चाहिँ माननीय कृष्ण कुमार तामाङ समीरज्यूले वचनबद्ध गरेर चाहिँ त्यहाँ चाहिँ लगभग 30 लाख बजेट राख्नु भएको छ, 37 करोडको डिपिआर आएको छ त्यहाँ। भनेपछि 30 लाख राखिसकेपछि चाहिँ स्रोत सुनिश्चित गरेर यो वर्ष चाहिँ त्यो पुल चाहिँ बन्छ भन्ने कुरा हामीलाई विश्वास लागेको छ।
आशा गरौँ।
मान्यज्यूले पनि बोलिसक्नु भएको छ होइन, हामी आफैले पनि घचघच्याएर उहाँलाई राख्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ पूर्ण रूपले चाहिँ त्यो बनाउने कुरामा लाग्नु भएको छ।
थिलो थिलो भएको क्षेत्र हो मेलम्ची, जहिले पनि प्राकृतिक विपत्तिको कारणले गर्दाखेरि त्यसको लागि बनाउने चिजमा पनि अगाडि बढोस् र त्यस्तै गरेर चाहिँ त्यहाँका स्थानीयहरूको जीवनको रक्षाको लागि पनि नगरपालिका आफै पनि त्यस्तै गरेर सबैजनाले चाहिँ आफ्नो आफ्नो हिसाबबाट चाहिँ कार्य गरोस्। हाम्रो अपेक्षा पनि त्यति रहन्छ है।
होइन, हामी लागि परेका छौँ। र एउटा कुरा चाहिँ त्यहाँ मेलम्ची नगरपालिकामा 13वटा वडाहरू पर्दछ, 13 वडाको प्रशासनिक भवनहरू बनिसकेको छ, 11वटा उद्घाटन भइसक्यो, अब 2टा बाँकी छ, स्वास्थ्यको बिल्डिङ बनिसकेको छ।
ए हुन्छ, हस्
मेलम्चीलाई अब समृद्ध बनाउने कुरामा कालो पत्र गर्नुलाई केही सडकहरू बाँकी छ। अन्य विषयमा चाहिँ अब मेलम्ची नगरपालिका आफै पनि सक्षम छ र सङ्घ र प्रदेशले त्यसमा अलिकति केही सपोर्ट गर्यो भने मेलम्ची बन्छ।
हस् हस्, धन्यवाद, धन्यवाद मेयर साहब, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
धन्यवाद। हस् हस्, धन्यवाद।
हस्, दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।